प्रधानमन्त्रीलाई रासोपाले भन्यो रविलाई छिटो अदालत पेश गर। दुर्गा प्रसाईको रिट न्यायाधीश पौडेल र पाण्डेको इजलासमा। प्रधानमन्त्री ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाने। हिरासतबाटै पार्टी चलाउँदै रासोपा सभापति रवि लामिछाने। संविधान संशोधन सडकको छलफलको विषय होइन, गगन थापा। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भेटे प्रधानमन्त्री। महोत्तरी र पर्साका सिडिओलाई गृहमन्त्री रमेश लेखकले सोधे स्पष्टीकरण। सबै मिलेर नेवारी संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली। किर्तिपुर र काठमाडौँ 16मा निर्वाचन आयोगले खटायो अनुगमन टोली। रूपन्देहीमा आयल निगमको लुम्बिनी प्रादेशिक भण्डारण गृह बन्ने। ओभरलोडका कारण गाडी दुर्घटना भई स्थानीय प्रहरी प्रमुख जिम्मेवार हुने। पाथिभरामा विदेशी पर्यटकको आगमन बढ्यो। गोर्खामा अन्तर्जातीय विवाह गर्ने 19 जोडी सम्मानित। र अन्तिम समाचार रहनेछ, एनपीएल उद्घाटन खेलका लागि खुला गरिएको 10,000 टिकट 3 दिन अघि नै सोल्ड आउट। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा तत्काल अदालत पुर्याउन सरकारलाई आग्रह गरेको छ। प्रहरीले हिरासत बसाई लम्ब्याएको र अनुसन्धान गर्ने भन्दै एकपछि अर्को जिल्लामा सभापति लामिछानेलाई पठाइएको रासोपाको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार सिंहदरबारमा भेटेका रासोपा प्रमुख सचेतक सन्तोष परियारले सबै मुद्दा छिटो अदालत पुर्याउन आग्रह गरेका हुन्। पार्टी सभापतिज्यूलाई कस्टडीमा राख्नु भएको छ। अदालतमा बुझाउने हो कि लामो समय हिरासतमै मात्रै राख्ने? प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई गरेको प्रश्न उद्धृत गर्दै एक नेताले भने। जवाफमा प्रधानमन्त्री ओलीले प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। प्रतिवाद गर्दै परियारले अनुसन्धान लम्ब्याउने र सभापति विरुद्ध माहौल सिर्जना गर्ने गरी प्रमाण भन्दै मिडिया ट्रायल गर्ने कार्य प्रहरीबाट भइराखेको आफूहरूको बुझाइरहेको सुनाएका थिए। सभापतिज्यूलाई खुइल्याउन सकिने विषय मिडियामा ट्रायलका रूपमा आइराखेको छ। अर्कोतर्फ हिरासत कहिलेसम्म भन्ने पनि टुङ्गो भएन, परियारले भनेका थिए। प्रधानमन्त्री ओलीले प्रहरी अनुसन्धान प्रभावित पार्ने काम आफूबाट नहुने र प्रहरीले निश्चित समयमा मुद्दा अदालतमा लैजाने भएकाले यो प्रक्रियाप्रति फरक मत राख्नुपर्ने आवश्यकता नरहेको बताएका थिए। त्यसपछि रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जतिसक्दो छिटो मुद्दा अदालतमा लैजाने वातावरणका लागि भूमिका खेलिदिन आग्रह गरेका थिए। प्रमाण यी छन् भनेर प्रचार गरिरहन परेन, त्यो प्रमाण हो कि होइन अदालतले पुष्टि गर्नुपर्ला। यदि त्यसो हो भने किन हिरासत लम्ब्याइरहने, अदालत पेश गरे भइहाल्यो, हामी अदालत पेश गर्न तयार छौं, परियारले भनेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। बुधबार न्यायाधीश पौडेल र पाण्डेको इजलासमा सुनवाई भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लगाएपछि साइबर अपराधमा उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई पक्राउ गरेको थियो। यसअघि आइतबार मङ्सिर 9 गते सर्वोच्च अदालतले विपक्षीलाई बन्दीसहित उपस्थित हुन आदेश दिएको थियो। मंगलबार प्रसाईलाई अदालतमा उपस्थित गराइएको थियो। सर्वोच्चमा उनका छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। आइतबार नै जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। म्याद दिँदा प्रसाई क्यान्सरको बिरामी रहेको भन्दै उपचारको प्रबन्ध मिलाउन पनि इजलासले आदेश दिएको थियो। सीआईबीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट गत मङ्सिर 4 गते पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 40 सदस्यीय सरकारी टोली सहभागी हुने भएको छ। भ्रमणमा सरकारी टोलीका अतिरिक्त उद्योगी व्यवसायी पनि हुनेछन्। भ्रमण टोलीमा सहभागी हुने नेपाली टोलीको कुल संख्या यकिन भइसकेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्री आर्जु राणा देउबा बिहिबार चीन जानेछिन्। उनी शनिबार नेपाल फर्किएर पुनः सोमबार चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ। 15 मङ्सिरमा मन्त्री राणा देउबा नेपाल फर्किएर 17 मङ्सिरमा प्रधानमन्त्री ओलीसँग राणा पुनः चीन जाने गरी कार्यतालिका बनेको छ, परराष्ट्र स्रोतले बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग 18 मङ्सिरमा भेट हुन सक्ने परराष्ट्र स्रोतले जानकारी गराएको छ। प्रधानमन्त्री गएको भोलिपल्ट उच्च स्तरीय भेट हुन सक्छ, तर औपचारिक तालिका आइसकेको छैन, परराष्ट्र स्रोतले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोपमा प्रहरीले हिरासतमा राखेको बुधबार 40 दिन पुगेको छ। 3 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेको तजबिजमा पार्टी सञ्चालन भइरहेको छ। पार्टीले लिनुपर्ने हरेक निर्णयमा नेताहरू परामर्श लिन पोखरा पुग्छन्। पोखरा धाउनेहरूको अग्रपंक्तिमा उपसभापति डीपी अर्याल छन्। मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले त्यसको 2 दिन अघि मंगलबार र बुधबार केन्द्रीय समितिको बैठक राखेको थियो। बैठकमा नेताहरूको विचार बाझिएपछि गत बुधबार उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियार सभापति रवि लामिछानेलाई भेट्न पोखरा आए। केन्द्रीय समितिमा उठेका विषय र अबको आन्दोलनबारे उनीहरू सभापति लामिछानेसँग छलफल गरेर काठमाडौँ फर्किए। बैठकमा सडकमा आन्दोलन र प्रदर्शन गरेर जाँदा नकारात्मक सन्देश पनि जान थालेको बारे केन्द्रीय सदस्यहरूले कुरा उठाएको उपसभापति अर्यालले रविलाई बताए। उपसभापति अर्यालले उपनिर्वाचनका उम्मेद्वारका सन्दर्भमा पनि रविसँग छलफल गरेर काठमाडौँ फर्किए। गत बुधबार बसेको केन्द्रीय समितिको बैठकले सडकमा आन्दोलन र प्रदर्शन गर्नबाट पछि हट्ने र ध्यान उपनिर्वाचनमा लगाउने निष्कर्ष निकाल्यो। पार्टी सभापतिसँग परामर्श गरेपछि रासोपाले सडक प्रदर्शन नगर्ने निर्णय लिएको थियो, जुन कुराको पुष्टि सभापति रविले गत सोमबार पार्टी मार्फत प्रसारित गरेको सन्देशबाट जानकारी गराएका छन्। सन्देशमा भनिएको छ, म चाहिँ नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढंगले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिंगो राज्य र केही मिडिया सुनियोजित तरिकाले लागिरहने। सडक आन्दोलनले पार्टी सभापतिको पक्षमा माहौल बनाउन नसकेको र पार्टीभित्रको द्वैविधा विवादको तहमा विकास हुन थालेको बारे हिरासतमा रहेका रविलाई नेताहरूले ब्रिफिङ गरेको रासोपाको दावी छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै दलहरूसँग छलफल गरेर मात्रै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने बताएका छन्। विराटनगरमा बुधबार पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले संविधान संशोधनलाई सडकको छलफलको विषय बनाउन नहुने भन्दै कंग्रेस एमाले साझा धारणा बनाएर अरू दलसँग पनि छलफल गरेर अघि बढ्नुपर्ने बताएका हुन्। दुई दलबीच मिलेसम्मको साझा धारणा बनाएपछि संविधान निर्माणमा संलग्न भएका माओवादी, मधेसवादी सबै दलहरूसँग सौहार्दपूर्ण वातावरणमा छलफल गर्ने उनले बताए। हामीले आआफ्नो दलभित्र गृह कार्यहरू गर्यौं, अब दुईवटा दलको बीचमा मिलेसम्मको साझा धारणा बनाउँछौं, त्यसपछि अन्य दलहरूसँग छलफल प्रारम्भ गर्छौं। उनले पनि यसलाई सडकको छलफलको विषय बनाउनुभन्दा पहिला संविधान निर्माण गर्ने बेलामा सँगै भएका दलहरू माओवादी, मधेस केन्द्रित दल लगायत सबैसँग एउटा सौहार्दपूर्ण वातावरणमा पहिले छलफल गरौं, एउटा समझदारी बनाऊ। उनले संविधान संशोधनको विषयलाई पक्ष विपक्ष भन्दा पनि संविधानको कार्यान्वयनको अनुभवबाट सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक हुन मद्दत पुर्याउँछ त्यसकै आधारमा प्रवेश गर्नुपर्ने बताएका छन्। थापाका अनुसार आजै साँझ कांग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता कार्यान्वयन गठित संयन्त्रको बैठक बस्दैछ। संयन्त्रको आजको बैठकमा संविधान संशोधनको साझा धारणा बनाउने विषयमा छलफल हुने बताए। संयन्त्रको आजको बैठकमा एउटा एजेन्डा संविधान संशोधनको पनि छ। संविधान संशोधनको विषयमा दुईवटा दलहरूको प्रारम्भमा साझा धारणा बनाउने भन्ने पनि छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालय स्रोतका अनुसार प्रमुख सचेतक परियार मंगलबार बिहान प्रधानमन्त्री ओलीलाई भेट्न गएका हुन्। मंसिर पहिलो साता रासोपा प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले आफ्ना नेताहरूलाई आन्दोलनको मागपत्र बुझाउन पनि समय नदिएको गुनासो गरेका थिए। रासोपा सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाले माग गर्दै आएको छ। त्यसअघि गत कार्तिक 12 गते साँझ रासोपाका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई भेट गरेका थिए। गृहमन्त्री रमेश लेखकले महोत्तरी र पर्साका प्रमुख जिल्ला अधिकारीहरूलाई काठमाडौँ बोलाएर स्पष्टीकरण सोधेका छन्। मन्त्री लेखकले महोत्तरीका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी र पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई मंगलबार काठमाडौँ बोलाएर स्पष्टीकरण सोधेका हुन्। कवारीलाई महोत्तरीकै सिडिओ कार्यालयको प्रशासन शाखाका नायब सुब्बा अशोक कुमार यादव घुससहित पक्राउ परेको विषयमा र अर्याललाई उनको विवादित अभिव्यक्तिको विषयमा स्पष्टीकरण सोधिएको थियो। अर्यालमाथि केही दिन अगाडि अस्पताल तोडफोड सम्बन्धी विषयमा विवादित अभिव्यक्ति दिएको आरोप छ। गृह मन्त्रालयको सचिवालय स्रोतले भन्यो, दुवै जिल्लाका सिडिओहरूलाई आइन्दा प्रश्न उठ्ने किसिमको गतिविधि नगर्न चेतावनी दिँदै जिल्ला पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मिलेर नेवारी संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। नेवारी संस्कृति नेपाली संस्कृतिको पहिचान दिने मौलिक, उन्नत र परिष्कृत तथा इतिहास बोकेको संस्कृति भएकोले सबै मिलेर संरक्षण र प्रवर्धन गर्नुपर्ने बताएका छन्। 21औं राष्ट्रिय ज्यापु दिवसका लागि निमन्त्रणा दिन पुगेको टोली समक्ष प्रधानमन्त्री ओलीले ज्यापु गुठीका लागि अक्षय कोषमा जतिसक्दो रकम वृद्धि गर्न सरकारले सहयोग गर्ने बताएका छन्। सांसद कृष्ण गोपाल श्रेष्ठ, ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण महर्जन सहितको टोली नेवारी बाजागाजा सहित प्रधानमन्त्रीलाई निम्तो दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेको थियो। यस वर्षको ज्यापु दिवस तथा योमरी पुन्ही 30 मङ्सिरमा मनाइनेछ। उक्त दिन काठमाडौँमा र्याली सहित बसन्तपुरमा कार्यक्रम आयोजना तय गरिएको छ। निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका 16मा आचार संहिता अनुगमन टोली खटाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न भन्दै आयोगले मङ्सिर 2 गतेदेखि नै आचार संहिता जारी गरेको थियो। चुनाव प्रचार प्रसारका क्रममा उक्त आचार संहिता पालना गरे नगरेको अनुगमनका लागि आयोगले अनुगमन टोली खटाइएको छ। आयोगकी प्रवक्ता सहसचिव निता पोखरेल अर्यालका अनुसार किर्तिपुर नगरपालिकामा नेपाल प्रहरीका एसएसपी दीपक रेग्मी, सशस्त्र प्रहरीका एसपी अशोक नेउपाने, उपसचिव डाक्टर थानेश्वर भूषाल, उपन्यायाधिवक्ता केदार कुमार अधिकारी खटिएका छन्। यस्तै काठमाडौँ 16मा सहसचिव नारायण प्रसाद सापकोटा, सशस्त्र प्रहरीका एसपी दिग्विजय सुवेदी, उपसचिव सीता पुन श्रीस र एसपी सञ्जय सिंह थापालाई अनुगमनमा खटाइएको छ। आयोगले उपनिर्वाचन हुने प्रत्यक्ष स्थानीय तहमा प्रचार प्रसारको सूक्ष्म अध्ययन अनुगमन गरिरहेको जनाएको छ। आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 को व्यवस्था अनुसार उम्मेदवारी रद्द गर्ने चेतावनी समेत आयोगले दिएको छ। रूपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकामा नेपाल आयल निगमको लुम्बिनी प्रादेशिक भण्डारण गृह निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न काठमाडौँ विश्वविद्यालय केयुसँग सम्झौता भएको छ। बुधबार भण्डारण क्षमता वृद्धि परियोजनाका प्रमुख एवं निगमका उपनिर्देशक प्रदीप यादव र काठमाडौँ विश्वविद्यालय कन्सल्टेन्सी विभागका प्रमुख विवेक बरालले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार केयुले 1,95,76,578 रुपियाँ 55 पैसामा 6 महिनाभित्र DPR तयार गर्नेछ। DPR तयार भए लगत्तै डिपो निर्माण अघि बढाइने र 2084 मङ्सिरसम्म भलवारी स्थित डिपो स्थानान्तरण गरिने निगमका उपनिर्देशक यादवले जानकारी दिए। यसअघि निगमले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको हवाई इन्धन डिपो स्थानान्तरणका लागि DPR निर्माण गर्न गत साता पुल्चोक इन्जिनियरिङ क्याम्पससँग सम्झौता गरेको थियो। भैरवा बुटोल मुख्य राजमार्गसँग जोडिएको करिब 5.5 बिघा जमिनमा हालको लुम्बिनी प्रादेशिक कार्यालय अवस्थित छ। यहाँ 519 किलोलिटर पेट्रोल, 3040 किलोलिटर डिजेल र 140 किलोलिटर मट्टीतेल भण्डारण क्षमताका ट्याङ्करहरू छन्। बढ्दो खपतको तुलनामा हालको भण्डारण क्षमता अत्यन्त न्यून रहेको निगमको भनाइ छ। अहिलेको भण्डारण क्षमताले पेट्रोलको 2 दिन र डिजेलको 5 दिनको माग मात्रै धान्न सक्ने अवस्था रहेको उपनिर्देशक यादवले जानकारी दिए। भलवारी डिपोमा जग्गा अभावका कारण ट्याङ्करलाई यथेष्ट पार्किङ स्थल उपलब्ध गराउन नसक्दा सडकमै रोक्नुपर्ने बाध्यता समेत रहेको उनको भनाइ छ। क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने सवारी साधन दुर्घटना भए अब त्यस्तो सवारीले पार गरेको अन्तिमको प्रहरी इकाइ प्रमुख जिम्मेवार हुने भएका छन्। गृह मन्त्रालयको 2 मङ्सिरमा सरकारवालासँगको बैठकको निर्णय कार्यान्वयन गर्न मातहत निकायलाई परिपत्र गरेको छ। गृहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसायी महासंघलाई समेत परिपत्र गरेको हो। गृहको परिपत्र अनुसार अब स्थानीय स्तरमा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइएमा स्थानीय प्रहरीले कडाइका साथ कारवाही गर्नुपर्ने भएको छ। प्रहरीको लापरवाहीका कारण सवारी साधन दुर्घटनाग्रस्त भए त्यसको विभागीय जिम्मेवारी स्थानीय प्रहरी इकाइ प्रमुखले लिनुपर्ने भएको छ। पछिल्लो समय स्थानीय स्तरमा घातक दुर्घटना बढेका छन्। नियमन कमजोर हुँदाको फाइदा उठाउने र सवारी साधन नियमित जाँच नहुँदा दुर्घटना दोहोरिने गरेको छ। उक्त बैठकले सवारी साधनले क्षमताभन्दा धेरै मालसामान तथा यात्रु बोकेर गुड्ने, मालसामान बोक्नेले यात्रु बोक्ने र यात्रु बोक्नेले मालसामान बोक्ने गर्दा जोखिम बढेको भन्दै प्रहरीले नियमित जाँच गर्नुपर्ने निष्कर्ष निकालेको थियो। यसका साथै एउटै चालकले लामो दूरीको यात्रा तय गर्ने, सार्वजनिक सवारी साधनमा यात्रुलाई टिकट नलिई यात्रा गराउने, तीव्र गतिमा सवारी साधन चलाउने, नियमित रूपमा सवारी साधनको यान्त्रिक स्थिति र स्वरूपको परीक्षण भए नभएको लगायत प्रचलित सवारी तथा यातायात सम्बन्धी प्रचलित कानूनमा उल्लेखित विषयमा समेत प्रहरीले नियमित जाँच गर्ने गरेको छ। सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुर संगठन लगायत सम्बद्ध निकायले सुरक्षित सडक र सुरक्षित यात्राका लागि आपसी समन्वयमा सवारी दुर्घटना जोखिम न्यूनीकरणका लागि कार्ययोजना बनाउने निर्णय समेत भएको थियो। नेपाल प्रहरी, यातायात व्यवसायी र यातायात मजदुर संगठन लगायत सरकारवाला निकायले आपसी समन्वयमा सवारी चालक तथा सहचालकलाई नियमित प्रशिक्षण तथा सचेतना प्रदान गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने निर्णय समेत गरेको छ। ताप्लेजुङ स्थित प्रसिद्ध शक्तिपीठ पाथिभारामा पछिल्लो समय विदेशी पर्यटकको आगमन बढ्दै गएको छ। पाथिभाराको दर्शनसँगै यस क्षेत्रको प्राकृतिक सुन्दरतामा रमाउन विदेशी पर्यटकको आगमन उल्लेखनीय रूपमा बढेको पाथिभारा क्षेत्र विकास समितिले जनाएको छ। यसअघि नेपाल बाहिर विशेष गरी छिमेकी मुलुक भारतका भक्तजन आउने गरेका पाथिभारामा पछिल्लो समय अमेरिका, जापान, थाइल्याण्ड, नेदरल्याण्ड लगायत मुलुकहरूबाट पनि पर्यटक आउन थालेको क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिङ हाङबाङले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार मात्र एक दर्जन बढी विदेशी नागरिकले पाथिभारा दर्शन गरेका छन्। नेदरल्याण्ड स्थित अन्य ठाउँबाट आएका पर्यटकहरूले पाथिभारामा पूजाआजासँगै यहाँबाट देखिने हिमालको अवलोकन गरेर रमाएको उनको भनाइ छ। गोरखाको भीमसेन थापा गाउँपालिकाले अन्तर्जातीय विवाह गर्ने 19 जोडीलाई सम्मान गरेको छ। जातीय छुवाछुत भेदभावको पूर्ण रूपमा अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह भएका जोडीलाई सम्मान गरेको गाउँपालिका सामाजिक विकास शाखाका प्रमुख नारायण श्रेष्ठले जानकारी दिए। कानूनले जातीय विभेदलाई पूर्ण रूपमा वर्जित गरेको भए पनि हाम्रो समाजमा अझै पनि दलित र गैर दलित बीच भित्रभित्र विभेद भएका घटना यदाकदा आउने गरेका छन्। उनले भने यसलाई अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह गर्ने जोडीलाई सम्मान गरिएको हो। पालिकाभित्रका सबै वडामा दलित र गैर दलित बीच विवाह भएका जोडीको विवरण सङ्कलन गरेर एक कार्यक्रमबीच मंगलबार उनीहरूलाई सम्मान गरिएको उनले जानकारी दिए। अन्तर्जातीय विवाह गर्नेलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनु पनि कार्यक्रमको अर्को उद्देश्य हो। उनले भने यसबाट अन्तर्जातीय विवाह गर्नेलाई हौसला प्रदान हुनेछ भन्ने ठानेका छौं। दलित र गैर दलित बीच विवाह भएका दम्पतिको आर्थिक अवस्थाको हेरेर प्रोत्साहनका लागि पालिकाले सिपमूलक तालिम उपलब्ध गराउने योजना पनि बनाएको गाउँपालिकाका प्रशासकीय अधिकृत रुल बहादुर आलेले बताए। दीर्घकालीन रूपमा उहाँहरूले लाभ लिन सक्ने गरी लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना पनि पालिकाले बनाएको छ। उनले भने यसले जीवनयापनका लागि पनि मद्दत पुग्ने विश्वास लिएको छ। आजका लागि अन्तिम समाचार छ। Siddhartha Bank Nepal Premier League NPL आगामी शनिबार सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आफै आयोजना गर्न लागेको T20 franchise लिगको चर्चा चुलिएको छ। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा हुने उद्घाटन खेलका लागि क्यानले खुला गरेको 10,000 टिकट 3 दिन अघि नै बिक्री भएको छ। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच हुने उद्घाटन खेलका लागि VIP तर्फ 800 टिकट बिक्री भएको क्यानका प्रवक्ता छुम्बी लामाले बताए। खल्ती एपबाट टिकट बिक्री खुला गरिएकोमा साधारण टिकट पनि सबै बिक्री भएको उनको भनाइ छ। क्यानले अरू दिन भने 13,000 टिकट बिक्री गर्ने योजना बनाएको छ। पहिलो दिन साधारणतर्फ 300 र VIP तर्फ 700 रुपियाँ टिकट दर तोकिएको थियो। पहिलो दिनमा नै टिकट बिक्रीबाट क्यानले 33 लाख रुपियाँ बढी कमाइसकेको छ। क्यानले अरू दिनका लागि टिकट बिक्री सुरु गरिसकेको छ। अरू दिनको लागि टिकट किन्नेको चाप बढेको प्रवक्ता लामाले बताए। लिग खेलको 300 र 500 टिकट मूल्य तोकिएको छ। लिग खेलमा एउटा टिकटले दिनको दुवै खेल हेर्न सकिनेछ। प्लेअफको 500 र 700 रुपियाँ टिकट मूल्य तोकिएको छ। फाइनल खेलका लागि 500 र 1000 रुपियाँ टिकट मूल्य छ। सिजनल पासका लागि साधारणतर्फ 4480 रुपियाँ र VIP तर्फ 8240 रुपियाँ मूल्य तिर्नुपर्नेछ। मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म किर्तिपुर स्थित त्रिवी मैदानमा हुने प्रतियोगितामा 8 फ्रेन्चाइज टिमबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।